पहिला त म आफ्नो परिचय दिन चाहन्छु। म हरिप्रसाद पासवान, वार्ड नम्बर 9 को वडा अध्यक्ष, गुलरिया बर्दियाको टेपरी गाउँमा म मेरो घर छ। र आज म दोस्रो कार्यकाल मलाई जनताले यहाँ निर्वाचित गरेर मलाई वडा अध्यक्षमा जिम्मेवारी दिएर वडा कार्यालयमा मलाई काम गर्ने मौका दिएकोमा मैले सधैँ यहाँका सम्पूर्ण जात जाति भाषा लिङ्ग सबैको अधिकारलाई सुनिश्चित गराउनको लागि र यहाँका विकास स्कुलदेखि स्वास्थ्यदेखि पुल पुलेसादेखि बाटोघाटो लगायतमा सबैमा मैले सक्दो आफ्नो प्रयास गर्दै आएको र त्यसमा जुन यो स्थानीय संरचना बनिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि पहिलो स्थानीय चुनाव भइसकेपछि त्यसकोमा पहिलो पटकको वडा अध्यक्ष चुनिसकेपछि यहाँका जनताले जुन हिसाबले मलाई निर्वाचित गरे त्यही अनुसारको यहाँका स्थानीय सरकार मेयर साहब, उपमेयर लगायत हाम्रा सम्पूर्ण जनप्रतिनिधि साथीहरूले जुन हिसाबले वडा नम्बर 9 मा अहिले विकास प्रक्रिया जुन हिसाबले अगाडि बढेको छ त्यो हिसाबले विगतमा जुन यो बार्डर एरिया भएको नाताले वार्ड नम्बर 9 को टेपरी गाउँ बार्डर एरियासित जोडेको र हामीले जावत आवतमा विभिन्न समस्या पर्दै इन्डियाको बाटो हामीले प्रयोग गर्दै आइरहेका थियौँ। तर जब यो स्थानीय चुनाव भइसकेपछि र स्थानीय सरकार बनिसकेपछि यहाँका पुल पनि निर्माण भए, यहाँका स्कुल पनि निर्माण भए, यहाँका बाटाघाटाहरू पनि निर्माण भए र हाल गुलरियालाई जोड्ने जुन प्रयत्न हामी सबैजना मेयर साहब र म वडा अध्यक्ष लगायत सबैजनाले जुन प्रयास गऱ्यौँ, आज हाम्रो गुलरिया नगरपालिका वडा नम्बर 9 मा टेपरीदेखि गुलरियासम्म जोड्ने कालो पत्रे पिच कार्यक्रम सम्पन्न भएको छ। र आउने दिनमा यहाँ विकट ठाउँ रहेको नाताले यहाँका सम्पूर्ण सीमा एरियाका रिङ रोड, यहाँ टेपरी गाउँ लगायत खालेपुर्वा सम्पूर्ण यो वडा नम्बर 9 का मेन मेन बाटाहरू जुन बाँकी छन् त्यसमा मेरो के अरे माग नेपाल सरकारसित, सङ्घ र प्रदेशसित र स्थानीय सरकारसित, प्रमुखसित सधैँ मेरो माग बढिरहेको छ र मैले त्यो माग सहित निर्णय सहितको कार्यपालिका लगायत के अरे प्रदेश सरकार र सङ्घीय सरकारमा हामीले आफ्नो मागका योजनाहरू प्रवेश गराउँदै र यहाँका भएका समस्याहरू बाटाघाटा र पुल पुलेसा र स्कुल स्वास्थ्य जुन समस्या जुन बाँकी छन् त्यो अब म मेयर साहब लगायत र हाम्रा सङ्घीय सरकारसित माग सहितका हामी पेश गर्नेछौँ। र यो जुन कार्य हाम्रो वार्ड नम्बर 9 मा नगरबाट सबैजनाले निर्णय गरेर वार्ड नम्बर 9 मा टेपरीमा यो जुन कालो पत्रे निर्माण गरिदिनु भएकोमा म सबभन्दा पहिला म मेयर साहबलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा यहाँका रिङ रोडलाई विशेष ध्यान दिनुहुन्छ भन्ने म उहाँसित आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।